भारतबाट होइन भनेर खोसेर ल्या, बुझिस्?
अरे बाप, ए दाजु, एकचोटि नेपालको रिमोट हेर्न मिल्छ?
हेर्न मिल्छ, चलाउन मिल्दैन।
अरे हर एकचोटि हेरेर फिर्ता गरिदिन्छु हजुर।
ल हेर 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 मात्र है।
अरे बाप रे बाप, नेपालको के रिमोट त बडा रमाइलो हुन्छ। ए दाजु, यो रिमोट नचायो भने, चलायो भने नेपाली नाच्छ।
नेपाल नाच्छ नचला।
एकचोटि ट्राई गर्छु हजुर।
ए नचला।
अरे बाप रे बाप, हिन्दुस्तानबाट राजनाथ सिंह मोदीको हातबाट रिमोट कन्ट्रोल लिएर आउने, नेपालको रिमोट कन्ट्रोल लिएर आउने तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ। तपाईँको नाम के छ दाजु?
मेरो नाम?
हजुर,
मेरो नाम मुला साग,
कस्तो नाम छ? मुलाको साग। अनि बाउको नाम?
बाउको नाम राय साग।
साले रायको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार।
मुला साग मनपर्छ भने अब म जान्छु।
साले
ए अझ अझ ल ल ए होइन होइन, नयाँ जुत्ता लगाएर रहेछ र यसो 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 गर्दो रहेछ। भाइ जुत्ता एकदम राम्रो रहेछ। ल यो जुत्ताको कति हाले?
कति हाले? आँखा छैन, दुईटा खुट्टा हाले। कस्तो मान्छे छ, कति हाल। अरे यार, यो मुलाको साग रायको साग कहीँ नाम हुन्छ? तपाईँको सिटिजन पासपोर्टको असली नाम के छ यार?
मेरो पासपोर्टको असली नाम त बमसिंह गोली छ।
साले
गोलीको नामले कि भाग्दो रहेछ यो।
डेन्जर मान्छे। अनि दाजु, बाउको नाम के छ यार?
बाउको नाम बारुसिंह गोली छ।
अरे बाप रे बाप।
भाग्यो।
अनि बाजेको नाम के छ?
बाजेको नाम पटाका सिंह गोली छ।
साले अरे बाप रे। ए दाजु, हामी हिन्दुस्तानीलाई यो गोली भनेपछि बडा डर लाग्छ। पाकिस्तानले पनि गोली, फेरि नेपालले पनि गोली बर्साइदियो भने त हामीलाई डर लाग्छ हजुर। यहाँ चाहिँ रिल्याक्स मोडमा आउनुहोस् न हजुर।
ल आइसके
यो गोली गोली होइन, तपाईँलाई मनपर्ने नेपालको पुरानो हिरोनी सम्झना ओली।
होइन, कोमल ओली कम राम्री छ त्यो मोदी।
ए दाजु, कोमल ओली त अविवाहित हो, तपाईँ पनि अविवाहित हो?
म अविवाहित होइन, विवाहित हो है। बिहा गरेको 10 वर्ष भयो। अनि त्यो बिहा गरेको श्रीमतीलाई डिभोर्स गरे पनि 10 वर्ष भयो।
अच्छा अच्छा,
तर त्यही डिभोर्स गरेको श्रीमतीबाट 10 वर्षभित्र 3टा बच्चा जन्म्यो। हेर्न
डिभोर्स गरेको श्रीमतीबाट कसरी बालबच्चा भयो या?
खै कसरी भयो भन्नु, म बेला बेलामा माफी माग्न गइरहन्थेँ, उसले पनि माफी दिइरहन्थे।
बडा रमाइलो मान्छे छ यार।
अनि तेरो बिहे भयो,
भयो एउटा केटीसँग।
बिहे केटीसँग नभएर केटासँग हुन्छ त?
साले बिहे केटीसँग नभए केटासँग हुन्छ त भन्छ, किन हुँदैन? अस्ति भर्खर मात्र हाम्रो बहिनीको बिहे केटासँग भएको यहाँ। तर हजुर, हामी वैवाहिक बन्धनमा ठगिएको मान्छे छु।
के भयो?
हाम्रो श्रीमती बिहा गरेको दिनदेखि हरायो हजुर।
श्रीमती हरायो रे। श्रीमती हरायो भने त नेपाल प्रहरीलाई खबर गर्नुपर्छ नि त।
नेपाल प्रहरीलाई त म जिन्दगीमा खबर गर्दैन यार।
किन किन किन?
अस्ति साइकल हराएर नेपाल प्रहरीलाई खबर गरेको हो। नेपाल प्रहरीले हाम्रो साइकल भेटाएर पनि 10-10 दिन चढेर फिर्ता गरौँ यार। साले यो त श्रीमतीको केस त कसरी खबर गर्ने यार?
ए अरे
गर्नुहुन्छ। एउटा श्रीमती हरायो, अर्को श्रीमतीलाई हामीले डिभोर्स गरिदिन्छौँ।
ए डिभोर्स गरे के? श्रीमती डिभोर्स गरे? किन श्रीमती राम्री थिएन?
राम्रै थिएन भन्छ यार मान्छे। त्यो हाम्रो श्रीमती पेनका चोपडा, हल्का फुल्का डन्डी फुट्ने बिग्रितको थोपडा थियो हजुर। हाम्रो श्रीमती थियो मान्छे बहुत राम्रो, तर हजुर हामीले डिभोर्स गरिदियौँ।
किन किन?
बिहा गरेको दिन भिसा लागेर काम गर्न दुबई गयो। साले दुबईबाट 3 वर्षमा घरमा आउँदा त हाम्रो श्रीमतीले 9 महिनाको घरले छोरो खेलाएर बसेको रहेछ।
तेरो श्रीमतीले?
मेरो श्रीमतीले।
अनि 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 अनि
अनि मैले भने, हे फुलमतिया, जब हम घर में न छी त यत्रो प्रगति कैसे हो गेले? हामी नभएको बेलामा तिमीले यत्रो प्रगति कसरी गर्यौ भनेको त यसरी नङकोट्याएर भन्छ, तपाईँ नभए त के भयो, तपाईँको पासपोर्ट साइजको फोटो थियो त्यसले काम चलायो भन्छ यार। ल भने पासपोर्ट साइजको फोटोमा बालबच्चा जन्मिन्छ?
पासपोर्ट साइजको फोटोमा कम्मरभन्दा मुनिको भागै हुँदैन, कसरी बच्चा जन्मे? अनि अहिले भनेपछि अहिले श्रीमती विहीन,
श्रीमती विहीन त नभन्नु हजुर, गाउँघरबाट काम चलाइरहेको छु यार।
गाउँघर छरछिमेकमा काम चलाउनु पाइन्छ?
तपाईँको देश नेपालमा काम चलाउ सरकारले देश चलाउन मिल्छ, काम चलाउ सचिवले मन्त्रालय चलाउन मिल्छ, काम चलाउ निर्देशकले विभाग चलाउन मिल्छ, साले जोगिन्दले एउटा गाउँ चलाउन मिल्दैन, बात गर्नुहुन्छ यार।
ए योसँग त कुरै मिल्दैन। श्रीमतीले उहाँ चाँडै यो सभासदहरूलाई बुद्धि खान्दैन, मिठो तरकारी ल्याऊ है बुढा भन्छ, त्यसै बाटो रोक्दैन।
अनुहार हेर्दा बडो मिठो तरकारी खानुहुन्छ जस्तो छ, के तरकारी लानुहुन्छ घरमा?
के लाभ? बजारमा सागपात भन्दा तपाईँको मासु नै सस्तो छ, मासु लिएर जान्छु नि म।
साले मेरो मासु सस्तो भन्छ यार। ए मेरो मासु सस्तो हुनलाई म धरान बङ्गुर हो, म स्याङ्जाको च्याङ्रा हो, म बुटबलको भेडा हो।
होइन, मैले त्यस भन्न खोजेँ होइन। धक्का लिएर
खेल्छस्?
के
ल क्रिकेट खेल, क्रिकेट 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 क्रिकेट।
क्रिकेट रे? क्रिकेट भने यत्रो मट्याङ्ग्रोलाई यसो गरेर हान्ने, कबड्डी खेल।
ल खेल कबड्डी।
ल आइज,
साले हामीलाई बहादुर भएर हिन्दुस्तानीलाई हेपेछस्।
ए ल आइज, ल
ल ल कबड्डी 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 कबड्डी।
ए बाबा, त्यो त कुकुरले कुनै के गर्ने बेलामा यसो गरे जस्तो के हो?
ए तैँले कला कुकुर भनेको, तैँले कला कुकुर भनेको ठिक छ, म कुकुर हो भने त पनि बिजुलीको पोल हो।
तँलाई तँलाई के भने त बिजुलीको पोल?
यो कुकुर र बिजुलीको पोलको ऐतिहासिक सम्बन्ध छ यार। ल खेल, ल खेल, ल खेल, खेल, ल खेल, ल साले कबड्डी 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 सालेको म भुँडी खतम गरिदिन्छु।
ए खेल्छस्? ल ल ल
कबड्डी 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 कबड्डी।
ल खेलिस् कबड्डी?
साले तैँले बाघलाई हात हालेको, तैँले बाघलाई हात हालेको, मेरो नाम बाघ हो।
बाघ रे? ए तेरो नाम बाघ? ओइ तेरो नाम बाघ हुनको लागि तेरो आमा जङ्गल गएको थियो कि बाघै घर आएको थियो?
ए साले हामीलाई हेपेछस्, हामीलाई हेपेछस्।
हे भन्छ।
है तेरो नेपालमा जे भएछ हाम्रो हिन्दुस्तानीको कारणले भएछ।
ओहो, नेपालमा बहुदल आयो कसले गर्दा?
हामी हिन्दुस्तानीले गर्दा,
काठमाडौँभरि आकाशे पुल बन्ने कसले गर्दा?
मैले गर्दा,
नेपालमा राज संस्था फैलिने कसले गर्दा?
मैले गर्दा,
ऊ यहाँ भर्खर जन्मेको दुईटा कुकुरको छाउरो छ कसले गर्दा?
मैले साले तैँले मलाई हेपेछस्। हिन्दुस्तानको उच्च ओहदाको नागरिकलाई हेपेछस्।
को को उच्च ओहदाको?
बनारसबाट ज्योतिष शास्त्रमा पिएचडी, रक्सलबाट हिसाब र अङ्ग्रेजीमा डिग्री गरेको मान्छेलाई हेपेछस्।
तैँले के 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 रे?
बनारसबाट ज्योतिष शास्त्रमा पिएचडी, रक्सलबाट हिसाब र अङ्ग्रेजीमा डबल डिग्री गरेको मान्छेलाई हेपेछस्।
अङ्ग्रेजी पनि पढाए तैँले? अङ्ग्रेजी पढे हो?
साले हामीलाई हेपेछस्।
हेपे छैन, अङ्ग्रेजी पढे हो?
डबल डिग्री गरेको छु अङ्ग्रेजीमा,
ल त्यसो भए अङ्ग्रेजीको एउटा प्रश्न सोधौँ।
एउटा होइन 10वटा सोध, तर हामी हिन्दुस्तानीलाई नहे।
अङ्ग्रेजीको एउटा प्रश्न सोध्छु अनि हो कि म पत्ता लगाउँछु।
सोध सोध सोध।
ल भन, अङ्ग्रेजीमा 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 आमालाई के भन्छ?
आमालाई के भन्छ? मम भन्छ।
मिल्यो मिल्यो मिल्यो। अनि सानी आमालाई,
मिनिमम,
ठुली आमालाई,
म्याक्सिमम,
सौतिनी आमालाई,
ट्याक्सीमम। साले हो कि होइन? हामीले पढेको छ कि छैन?
भए अर्को के पढ्यो अरे?
हिसाबमा डबल डिग्री गरेको छु।
हिसाबमा, हिसाबको प्रश्न सोधौँ।
एउटा होइन 10वटा सोध, तर हामीलाई नहे।
ल हिसाबको सोध्छु नि त।
सोध।
हिसाबमा 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ?
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो मलाई सोध्छ यार।
यसका हिसाब ल सजिलो हिसाबमा 100 हजार लाख करोड अरब, अरब पछि के आउँछ?
अरब पछि के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ यार।
यसका हिसाब। ए अर्को के पढ्यो अरे?
ज्योतिष शास्त्रमा बनारसबाट पिएचडी गरेको छु।
ज्योतिष शास्त्रमा, ज्योतिष शास्त्रको प्रश्न सोधौँ।
एउटा होइन 10वटा सोध, तर हामीलाई नहे।
ल ज्योतिष शास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
सोध। भगवान रामचन्द्रको पिताको नाम दशरथ,
मिल्यो। दशरथको पिताको नाम?
11 रथ। उहाँको जति वंश चाहिन्छ बढाउँदै लाने हो, 12 रथ, 13 रथ, 14 रथ, 15 रथ, माथि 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 माथि।
ल ल हिसाब ज्योतिष शास्त्रमा द्रौपदीको चिरहरण कसले गरे?
द्रौपदीको चिर रावणले
त्यो चाहिँ मिलेन, दुशासनले गरे।
जसले गरे पनि तेरो बाउको के जान्छ यार?
उसलाई आउँदैन मलाई त। ए तैँले भन्दा त मैले धेरै पढाएको छु। नेपालको साइन्स र विज्ञान दुइटै पढेर नेपालको इतिहास पढ्दै मैले
तैँले साइन्स पढेको,
साइन्स र विज्ञान पढ्दै।
साइन्स पढेको मान्छे साइन्टिस्ट हुन्छ। तँ साइन्स पढेको छ, यही लवाइमा साइन्स पढेको छ।
ए हेर्न त ल।
तँलाई साइन्सको विज्ञानको एउटा सानो प्रश्न सोधेर यहाँबाट ढालिदेऊ।
ए ल सोध, ल सोध, ल सोध, ल सोध,
राइट, म सोध्छु साइन्सको सानो प्रश्न सोध्छु।
ल।
गुरुत्व आकर्षणको नियम अनुसार सुन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ?
कुन पढाइ छ नेपालको यार?
नेपालको साइन्टिस्ट पढाइ हो यो।
अच्छा, मेरो दिमागमा आयो। सुन, विज्ञानले पत्ता लगाएको, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, तर एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ?
तेरो बाउ पुच्छर आगो लगाइदिएपछि नदौडेर सुक्न पाउँछ? के प्रश्न सोधे? मेट्रिकमा ह्याट्रिक गरे भाइ मैले।
यसले त हाम्रो दिमाग चपर लगाइदियो।
मिले
एउटा हाम्रो दिमागमा आएछ। ए आइज सालेलाई म यहाँबाट लडाइदिन्छु अब। विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ।
तैँले अर्को के पढेछ रे?
मैले त नेपालको इतिहास पढाएको छु।
नेपालको इतिहास। तपाईँ नेपालको इतिहास पढेछस्? एउटै प्रश्न सोध्छु तँलाई नेपालको इतिहास।
ल ल सोध।
तिनी पाँचवटा महाराज धीराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्स्यो?
तेरो बाउ दोस्रो पाइला राखी बस्यो। यस्ता झ्याक्नेले मलाई
साले हामीलाई गाली गरेछस्, हामीलाई झ्याक्ने भनेर गाली गरेछस्।
झ्याक्ने भने भारतीयहरूको लागि एकदम राम्रो हो भन्दैन न, हो भन्दैन।
हजुर, यो झ्याक्ने भनेको राम्रो छ। त्यसो भए हामी के झ्याक्ने, हाम्रो बुवा झन् झ्याक्ने। अरे हजुर, हिन्दुस्तानी नागरिक हुँ, गर्वको साथमा भन्छ मेरो हिन्दुस्तान महान छ।
नेपालमा आएर हिन्दुस्तानमा आउँछ अरे हो। मेरो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन?
बहादुर, मेरो हिन्दुस्तानमा 27वटा प्रान्त छ, तेरो देशमा छ?
तेरो देशमा त 27वटा प्रान्त छ, अब हाम्रो देश टुक्रेर 54वटा प्रान्त हुँदैछ, हो कि होइन? केमा सक्छ यसले?
मेरो हिन्दुस्तानमा 101 छ।
हाम्रो देश नेपालमा 601 छ, केमा सक्छ?
मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ।
तेरो देशमा त एउटा ब्रह्मपुत्र।
चाहन्छु र अनलाइन टेलिभिजन असाध्यै राम्रो टेलिभिजन छ, दर्शकहरूलाई नछुटाइकन हेर्नुहोला। Thank you.